देशमा मेची महाकाली आवाज दिएर हिँडिरहँदाखेरि यहाँ चाहिँ राक्षस र गिद्धहरू बढी भयो क्या। यी नेपाली जनताको सिनो खाने हो कि होइन? यी बैङ्क वित्तीय लघुवित्तको छ नि ज्यादातिरले छ नि आम नेपाली छ नि बिख डोरी पेट्रोल छिट्ने जुन कार्य भइरहेको थियो। यदि हामी गिद्ध भएर छ नि हामीहरूले चाहिँ राक्षसीपन बोकेदेखि मेची महाकाली यसरी कुद्थेनौँ। अहिले पनि म हिजो ग्रामथानको 3-4 जना पीडितलाई छ नि न्याय दिनलाई पुर्बछाने भाइ त्यहाँ पीडितसँग छ नि कुनै अभियन्ताले गएर छ नि पैसा लिएको छ नि थाहा पायो भने घोप्टो पारेर लात्तै लात्तलाई हान भनेछ। त्यो भएर छ नि अभियन्ताहरू पनि सजग हुनु पर्यो। अभियन्ताहरू आफू आफूमा बाँझेर जुधेर यो पाराले हुँदैनन्। कोही यी हिजो छ नि झापामा राई र लिम्बूको घरमा छ नि एक गिलास रक्सी खाएर हिँड्ने राज्यमा बसेपछि जनता यसरी छटपटिँदाखेरि हेर्नु पर्दैन? हँ, जनता बिख बोकेर हिँड्दाखेरि आँपको रुख र बयरको रुख अनि तपाईँको छ नि सालको रुखमा छ नि डोरी बोकेर जाँदाखेरि छ नि अनि निगाल्नु पर्दैन सरकारले?
तपाईँहरूलाई पनि यसै गरी मान्छेले चाहिँ त्यो माला लगायो भने के होला त?
माला हामीलाई लगायो भने सम्मान हो नि। तपाईँ छ नि गिद्धको तुलना छ नि तपाईँ नगर्नुहोस् है।
माला
तपाईँ छ नि भन्दैछु मैले अहिले प्रश्न तपाईँ उल्टो पुल्टो नगर्नु भनेर। अघि नै मैले भने यो गिद्ध भने छ नि गाउँघरमा कुनै जनावर गाई भैँसी गोरुहरू मऱ्यो भने फाल्यो भने यिनीहरूले खान्थ्यो। अहिले ए नाप्यो जोख्यो छ नि यो कुरा नगर्नुहोस् है, त्यो पार्टीको कुरै नगर्नुहोस् मसँग भन्दैछु।
छ त।
हेर्नुहोस् फेरि तपाईँको क्यामेरा छ नि म अहिले छ नि खोसेर म हिँड्छु नि फेरि हेर्नुहोस्। त्यो छ नि यी छ नि मैले भनेछु पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा हाई हाई भनेर मैले भनेछु। अब पनि छ नि पार्टीको झन्डा बोक्यो भने 10 वर्षपछि छ नि यो देश छ नि पाकिस्तान सोमालिया भन्दा छ नि कम चाहिँ हुँदैन। सङ्घीयता खारिज हुनुपर्छ, प्रदेश खारिज हुनुपर्छ। यहाँ केही माखो मार्दैनन् यिनीहरूले छ नि फोहोर जुन छ नि फोहोर फोहोर छ नि गुहे किराहरू छ नि थुपारे क्या यहाँ। त्यो भएर छ नि यहाँ धेरै छोटे राजाहरू भयो। यी छ नि खारिज गर्नको लागि छ नि हामी छ नि आवाज उठाउँछौँ।
पुर्बछानेजी नमस्कार।
धन्यवाद पत्रकारज्यूलाई।
होइन, तपाईँ त एउटा राम्रो राम्रो चिन्ह भएको ठाउँमा चाहिँ देखिनुहुन्थ्यो, भिडियो बनाउनुहुन्थ्यो। आज त यो गिद्ध भएको गिधनियामा पो आउनु भएको छ त।
होइन, तपाईँले चाहिँ प्रश्न राम्रो गर्नुभयो। धेरै चिनारीहरू छ नि हेर्दै गइरहँदाखेरि यो तपाईँको यो मोरङ जिल्ला हो क्या सायद यो होइन, यो सुनसरीको छ नि छेउ कटेर आइरहँदाखेरि यो देशमा मेची महाकाली आवाज दिएर हिँडिरहँदाखेरि यहाँ चाहिँ राक्षस र गिद्धहरू बढी भयो क्या।
हजुर
यी नेपाली जनताको सिनो खाने हो कि होइन? यी बैङ्क वित्तीय लघुवित्तको छ नि ज्यादातिरले छ नि आम नेपाली छ नि बिख डोरी पेट्रोल छिट्ने जुन कार्य भइरहेको थियो त्यो कार्यहरू छ नि नहुन् भनेर छ नि यसरी गिद्धकै छेउमा बसेर छ नि खबरदारी गरेका यी छन् नि। एउटा छ नि यतै झापातिरका छन्, एउटा खान नपाएका छन् अहिले छ नि राज्यमा बसेका छन्, एउटा यता चितवनतिरका होइन, र अर्को एउटा डडेलधुरा साइडको क्या।
हजुर हजुर हजुर
यो तिनटाले यो देश सिद्ध्याइसक्यो। अब त्यसको छेउछाउ लाग्ने जुन लाउकेहरू छन् नि 10-12 जना छन् क्या, यिनीहरूले देश सकाइसके, हाम्रो पहिचान सकाए, हाम्रो कला संस्कृति मास्न खोजेको छ, तपाईँको छ नि पहिचान छ नि गुम्दैछ, भाषा गुम्दैछ।
हजुर
म मगर छोरा हो नि, अब तपाईँ कतिपय मगरहरूले छ नि मगर भाषै बोल्दैन, निधारमा लेखा हुन्छ र मगर भनेर होइन भनिदिन्छ नि।
हजुर हजुर हुँदैन हुँदैन।
यी वर्गीकरण र छ नि यी जातीय आधार दिँदाखेरि यी सब चिज छ नि लोप गर्न लागेको हुनाले यो गिद्धले अब बोल्ला कि गिद्धले छ नि अब यो छ नि यी चिजहरू देला कि भनेर छ नि अब गिद्धसँग छ नि सहकार्य गरौँ कि भनेर छ नि यो चोकको नाम के हो दाजु? गिधनिया। गिधनिया राखेको रहेछ। यो सायद मलाई लाग्छ यो माझी थारू चौधरीहरूको छ नि भाषामा जस्तो लाग्यो है।
हजुर हो हो।
नेपाली भाषामा पनि गिद्ध चोक भन्थ्यो होइन, तर यी राक्षसहरू र यी लुटेराहरूलाई चाहिँ यहाँ ल्याउनु पर्ने क्या, यो गिद्धसँग छ नि मित लगाइदिनु पर्ने हो कि भन्नु त। त्यो भएर राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानबाट हामी नेपालीपन र छ नि पहिचान सम्पदा छ नि गुम्न दिन्न भनेर यसरी हिँडेका छौँ पत्रकारज्यू।
अनि एउटा कुरो नि दाइ, के अरे तपाईँ त अब यो गिद्ध भनेको पनि राक्षसै हो। अब यहाँनिर तपाईँ भिडियो बनाउँदै हुन्छ बा तपाईँहरूको पनि यो राक्षस जस्तै त भोलिको दिनमा गएर व्यवहार त गर्ने होइन नि।
तपाईँ छ नि अलिकति छ नि अलिकति विचार गरेर छ नि प्रश्न गर्नुहोस् है, विचार गरेर भनिरहेको छु मैले। यदि हामी गिद्ध भएर छ नि हामीहरूले चाहिँ राक्षसीपन बोकेदेखि मेची महाकाली यसरी कुद्थेनौँ। अहिले पनि म हिजो ग्रामथानको 3-4 जना पीडितलाई छ नि न्याय दिनलाई र त्यहाँ एकजना छ नि एकजना पीडक नआएपछि नि म हिजो फेरि यो तपाईँको दुबीमा गएर एउटा डाक्टर साहब हुनुहुँदो रहेछ, मनकारी रहेछ। उहाँले छ नि पीडकले छ नि तपाईँको पीडितलाई छ नि यति राम्रो गरी छ नि भन्नुभयो र छ नि म सक्ने म सहयोग दिन्छु भनेर भन्नुभयो।
ए
मैले छ नि डाक्टर साहबले के भन्नु भने डाक्टर भइसकेपछि तपाईँहरू भगवान् हो, डाक्टर भएपछि मानव जीवनको छ नि तपाईँको छ नि स्वास्थ्यदेखि लिएर हरेक चिजमा छ नि सेवा दिँदैछ नि मानव बचाउने हो भनेर छ नि हिजो राख्दाखेरि तपाईँको एकदम मजाले छ नि पीडितलाई छ नि उहाँले छ नि मध्यनजर गरेर तपाईँको छ नि सहकार्य हुनुभयो।
हजुर हजुर, हो रक्षा,
भनिदिन्छ नि सहकार्य गर्दै हिजोका राज्य
हजुर हजुर। दाइ त्यो के अरे को डाक्टर साहब भन्नुभयो नि?
अनि भन्दा अनि डाक्टर साहब को भनेर भन्छ नि डाक्टर साहबले छ नि सेवा दिए क्या पीडितलाई।
एस,
पीडितलाई जुन छ नि यी मिटर ब्याजीका ज्यादती बढी गरिरहेको छ नि, मिटर ब्याजीहरू पैसा पनि दिने अनि घर जग्गा फिर्ता नगर्ने क्या, यी फटाहरू छन् यहाँ।
हजुर हजुर
100मा 75 राम्रा छन्, 25 छ नि तपाईँको राक्षसी पनि बोकेको छ। त्यो भएर दुर्गा प्रसाईज्यूको अभियानले जहाँ पनि खबरदारी गरेको छ। त्यो भएर छ नि हामी कुरा काट्नेले काटिबस्छ होइन, रिस गर्नेले गरिबस्छ, पूर्वछाने दौडिबस्छ, बुझ्नुभयो त? त्यो भएर छ नि हाम्रो संयोजकले भनेको छ दुर्गा प्रसाईज्यूले अस्ति भर्खर दिल्ली बजारबाट हल्लुडेको रुखमा पावर लिएर निस्किरहँदाखेरि के भन्छ भने नि जिल्ला अदालतमा छ नि तारिक दिन जाँदा पूर्वछाने भाइ त्यहाँ पीडितसँग छ नि कुनै अभियन्ताले गएर छ नि पैसा लिएको छ नि थाहा पायो भने घोप्टो पारेर लात्तै लात्तलाई हान भनेछ।
हजुर हजुर
त्यो भएर छ नि अभियन्ताहरू पनि सजग हुनु पर्यो। अभियन्ताहरू आफू आफूमा बाँझेर जुधेर यो पाराले हुँदैनन्। कोही यहाँ के के गरी आउँछन्, एउटा इँटाले छ नि यो गरे भन्छ, 2 नम्बर इँटा ल्याउने अनि 1 नम्बर सुनको इँटा बनाएर लाने, यस्ता छ नि छन्। दुर्गा प्रसाईज्यूको छ नि छेउछेउ बसेर छ नि सेलिब्रेट, ए तिमीहरू गाउँ गाउँमा जाऊ, वडामा छ नि अभियन्ता बनाऊ, नगरमा बनाऊ, जिल्ला अध्यक्षलाई छ नि साथ दिएर छ नि जिल्ला स्ट्रङ बनाऊ। यहाँ छ नि राक्षसहरूलाई लखट्नु छ, 55 जना माडे 54 जना माडेर छ नि 10 जना नेतालाई यहाँ छ नि घोक्रेठ्याक गर्नु छ क्या। यहाँ को को छ नि हिजो तपाईँको छ नि जनतालाई आश्वासन दिएर जनतालाई छ नि लुट गराएर जनताको लुटेर राज्यलाई यत्रो कर तिराएर छ नि जनता सेवामुखी भए, अनि बादको हाबी गरेर जताततै लुट भए पछाडि यो महाअभियान दुर्गा प्रसाईज्यूले चाहिँ कलियुगको भगवान बनेर छ नि जनता बचाउँछु भन्दाखेरि ए हामी पार्टी होइनौँ क्या, हामी स्वस्तिक चिन्ह पनि लिन्नौँ, तर सद्भाव र छ नेपालीपनको छ नि सहकार्य गराऊ भनेर छ नि यसरी आवाज उठाएर हामी हिँडेका हौँ क्या।
हजुर, छैन त्यो त ठिक छ कि दाइ। अब यो अहिले एउटा कुरो म सोधौँ, तपाईँको यो अभियानको संयोजकज्यू कहाँ हुनुहुन्छ अहिले?
कस्तो रहेछ छ नि मेची महाकाली त्यत्रो छ नि 216 देशमा छ नि पुरा भिडियो भाइरल भएको छ। कहाँ हुनु नि छ नि, काठमाडौँ आफ्नो घरमा छ भक्तपुरमा, अब यहाँ बिर्तामोड आउँदैछन् होइन भन्दैछ नि कहाँ हुनुहुन्छ के हुनुहुन्छ, गरिब जनताकै साथमा हुनुहुन्छ दुर्गा प्रसाईं, दिनदुखीकै आवाज छ नि बन्दैछन् दुर्गा प्रसाईं भनिदिन्छ नि।
अनि अनि उहाँलाई त नजरबन्दमा राखेको थियो नि त,
कसले भने नजरबन्द के बिगारेको थियो र कसो के बिगारेको थियो र नजरबन्द बस्नु? ऊ आफैले छ नि आफ्नो हिम्मत र छ नि आर्थिक नैतिक भौतिक छ नि सबै साम दण्ड भेट छ नि लगाएर छ नि गरिब जनता बचाउँछु भनेर छ नि हिँडिरहेको छ। अब कहाँ छ भनेर छ नि उल्टो उल्टो प्रश्न गर्छ। नीति छ नि, नीति र छ नि व्यवस्थापन गरोस्, हामी कराउँदैनौँ भनेछौँ क्या।
होइन हौ?
यी हिजो छ नि झापामा राई र लिम्बूको घरमा छ नि एक गिलास रक्सी खाएर हिँड्ने राज्यमा बसेपछि जनता यसरी छटपटिँदाखेरि हेर्नु पर्दैन? जनता बिख बोकेर हिँड्दाखेरि आँपको रुख र बयरको रुख अनि तपाईँको छ नि सालको रुखमा छ नि डोरी बोकेर जाँदाखेरि छ नि अनि निगाल्नु पर्दैन सरकारले?
अनि
यी चिजहरूलाई छ नि मनन नगर्ने। त्यो भएर छ नि अनि गिद्ध निराएर बस्यो, अनि तपाईँको चाहिँ योसँग बस्यो। एकचोटि तपाईँ भेडेटारबाट माथि चढ्नु त, भेडेटारमा छ नि पुरा छ नि त्यो राईले छ नि के लिएर बसेछ हेर्नुहोस् त्यहाँ।
हो र?
त्यहाँबाट धनकुटामा जानुहोस्, नेपालको नक्सा छ, त्योभन्दा माथि जानुहोस् तपाईँको छ नि तुम्बाको भाँडो छ, त्योभन्दा माथि जानुहोस् कोबीको ऊ बनाएको छ, त्योभन्दा माथि जानुहोस् बसन्तपुरमा लाली गुराँस छ, त्योभन्दा माथि जानु म्याङलुङमा लसुन छ क्या लसुन। त्यो भएर मैले एकचोटि लसुनको छ नि लसुनेतिरको छ नि म्याङलुङ भन्छ होइन, लसुन बनाएर लसुने बनाएको छ अहिले। त्यो ठाउँको एकजना यातायात मन्त्री गएको थियो क्या होइन, लसुनको पोटी रोपेर अनि यातायातको मुद्दा दिन्छ भनेर मैले कराएको थिएँ क्या।
हजुर हजुर,
अनि यहाँ छ नि जाने जनताको कर असुलेर लुटेर छ नि जनतालाई चाहिँ नि सुकुम्बासी बनाउने। यीनीहरूलाई सुकुम्बासी बनाएर कहाँ जान्छ? नीति बनाउनु पर्दैन। अनि हाम्रो संयोजकले कम्बोडियामा छ नि, कम्बोडियामा 32.5 अरब पैसा राखेछ भनेछ त।
सरलाई म एउटा फेरि प्रश्न गरेँ है, यो तपाईँ यो गिद्ध भनेको त राक्षस पक्षीमा चिनिन्छ। अब यो तपाईँ यस्तो ठाउँमा आएर त्यो गिद्धलाई माला लगाएको ठाउँमा चाहिँ तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ। अनि तपाईँहरूको कार्यक्रम यसरी गर्दै जाँदाखेरि तपाईँहरूलाई पनि यसै गरी मान्छेले चाहिँ त्यो माला लगायो भने के होला त?
माला हामीले लगायो भने सम्मान हो नि। तपाईँ छ नि गिद्धको तुलना छ नि तपाईँ नगर्नुहोस् है।
माला
तपाईँ छ नि भन्दैछु मैले अहिले प्रश्न, तपाईँ उल्टो पुल्टो नगर्नु भनेर। अघि नै मैले भने यो गिद्ध भनेको छ नि गाउँघरमा कुनै जनावर गाई भैँसी गोरुहरू मऱ्यो भने फाल्यो भने यिनीहरूले खान्थ्यो। अहिले यी लोप हुँदैछ छैन। त्यो भएर यहाँ छ नि के चोक रे यो? गिधनिया, गिधनिया चोक भनेर जुन रहेछ नि, अब लोप हुन लागेको छ नि। यी सिंहदरबारमा बसेकाहरूले छ नि देखौँ नि हेरौँ भनेर छ नि यो छ नि गिद्धको छ नि यहाँ छ नमुना बनाएर रहेछ होइन। भोलि छ नि भोलि यिनीहरूले छ नि जनतालाई छ नि सबैलाई छ नि मर्ने बाध्य बनायो भने यही गिद्ध गरेर तिनीहरूको छ नि मासु लुसेर खान्छ क्या, बुझ्नुभयो त? त्यो भएर छ नि भोलि हो मैले भन्दैछु, यता देखाउनुहोस् त, यता यसको थुतुना छ नि, यसको थुतुना हेर्नुहोस्, यसको थुतुनाले भोलि गएर छ नि ठुङ्नु नपरोस् त्यो चितवन, चितवनको छ नि लुटेरा, उता छ नि झापाको छ नि फटा, अनि तपाईँको डडेलधुराको छ नि गएर यसले ठुङ्नु नपरोस् क्या।
हजुर हजुर।
त्यो भएर जनता बचाऊ, यहाँ दिनदुखीलाई हेर, घाँस बाँस सहितको छ नि न्याय देऊ जनतालाई, र बैङ्क वित्तीय लघुवित्त मिटर ब्याजीको छ नि समाधान गरिदेऊ न। कोही उफ्रिँदैन, कोही कराउँदैन, यहाँ दुर्गा पनि आउँदैन, सानो पुर्बछाने मगर पनि आउँदैन, कोही आउँदैन। त्यो भएर छ नि तपाईँहरू छ नि माला भन्छ, भोलि छ नि हामीले गरिब दिनदुखी जनतालाई पहिचान सम्पदा र नेपालीपनको सद्भाव राख्यो भने चाहिँ उसै हामीले त माला त लगाउला, तर हामी त गरिब दिनदुखीलाई नै माला लाउँछौँ क्या। तर यहाँ चाहिँ उनीहरूलाई लाउनु पर्ने माला यहाँ त छ नि गिद्धलाई लाएर रहेछ क्या, भने कति राम्रो छ। त्यो भएर छ नि राज्य र छ नि निकायले छ नि आम जनतालाई छ नि सेवामुखी गर्नु पर्यो।
अनि हाम्रा तिनवटा ठुला पार्टीका दलहरूले हामीले नै सबै विकास गरेका हौँ र हामीले नै गर्दैछौँ, गणतन्त्र ल्याएर हामीले धेरै विकास गरेका छौँ देशमा चाहिँ भनिराखेको छ त।
त्यो भएर छ नि ए नाप्यो जोख्यो छ नि यो कुरा नगर्नुहोस् है, त्यो पार्टीको कुरै नगर्नुहोस् मसँग भन्दैछु। हेर्नुहोस् फेरि तपाईँको क्यामेरा छ नि म अहिले छ नि खोसेर म हिँड्छु नि फेरि, हेर्नुहोस् त्यो छ नि यी छ नि मैले भनेछु पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा हाई हाई भनेर मैले भनेछु। अब पनि छ नि पार्टीको झन्डा बोक्यो भने 10 वर्षपछि छ नि यो देश छ नि पाकिस्तान सोमालिया भन्दा छ नि कम चाहिँ हुँदैन, बुझ्नुभयो त? त्यो भएर छ नि अलिकति विचार गर्नु, मलाई नामै नलिनुहोस् पार्टीको भनेर, व्यक्ति पार्टीको नाम नलिनुहोस्। मेरो क्षमता र मेरो छ नि विचार र छ नि मेरो विवेकले छ नि ठाउँ ठाउँमा गएर खबरदारी गर्छु। म कोही कसैलाई चिन्दिनँ, म वंशजको आधारमा नेपाली नागरिकता लिएपछि मैले मेरो यो देशको रक्षा गर्नुपर्छ। सिमाना मिचिएको छ, गरिब जनता छ नि बिख र डोरी बोकेर हिँडेको छ। यो चिजमा छ नि स्वस्तिक चिन्हले छ नि हिजो स्वस्तिक चिन्ह लिनेहरूले छ नि कसैले बोले, कसैले छ नि म बचाउँछु भनेर आए भन्ने छ नि हामी ठाउँ ठाउँमा हामी के भएको छौँ थाहा छैन, तर हामी 2 करोड 98 लाख नेपाली हामी बचाउँछौँ। बैङ्कको ज्यादती भयो, मिटर ब्याजीको ज्यादती भयो, सहकारी फाइनेन्सहरूले चाहिँ लुट गरे, ठगे, जनतालाई छ नि औँठा छाप लगाएर छ नि घर जग्गा हडपे, त्यो चिज छ नि गर्नु भनेर हिजो जिल्ला अदालतमा छ नि हाम्रा संयोजक दुर्गा प्रसाईंज्यू जाँदाखेरि भनेको छ, चिन्ता नगर्नुहोस्, तपाईँहरूले साथ दिनुभयो भने त्यो जग्गा लगेर लाल पूर्जा उ गरेर केही हुँदैन, ब्ल्याकलिस्ट गरेर केही हुँदैन, भोलि ब्ल्याकलिस्ट पनि हटिन्छ, तपाईँहरूको छ नि जग्गा नयाँ लाल पूर्जा दिन्छु भनेर त पुरा छ नि मुस्कुराहट दिएर छ नि दुर्गा प्रसाईंज्यूले सन्देशै दिएको छ त। त्यो भएर छ नि यी चिजहरूलाई छ नि मनन गरिदिनुहोस् पत्र।
ल पुर्बछानेजी, म तपाईँलाई अब एउटा अर्को प्रश्न गरेँ है। अब तपाईँहरू यसरी एउटा के अरे दायराभन्दा बाहिर चाहिँ बौलाएर हिँडेर तपाईँहरूले यो अभियानबाट हामीले जनतालाई सुरक्षित गर्छौँ, बैङ्कबाट बचाउँछौँ भनेर हुन्छ त? बैङ्कले त कानुन सम्मत लिलामी गर्छ नि।
पत्रकारज्यूहरूलाई छ नि यही देखिरहेको छ क्या, खालि बौलाएको बौला भने पुर्बछानेले के बोले के सुझाव दिए जनतालाई भन्ने चिज तपाईँ मनन गर्नु भएको छैन होइन। बौलाएको भनेछ होइन, अनि तपाईँको छ नि गएर कराएको छ भने नकराए त छ नि सुन्दै सुन्दैन, नबोले त छ नि उनीहरूले चाहिँ देख्दै देख्दैन भन्दैन छ नि। हामीले देशको व्यतितिर छ नि देश तपाईँ सङ्कटमा गइसक्यो, देश भोलि छ नि रहला कि नरहला भनेर चाहिँ नेपालीपन होइन। मैले के भनेको छु भने बुद्ध भूमिको देश नेपाल गर्व लाग्छ हामीलाई। म नरहे केही, म नरहौँला केही फरक पर्दैन, तर मेरो देश नेपाल रहिरहनुपर्छ भनेर बारम्बार हामीले भनेका छौँ भने तपाईँहरूले चाहिँ यही प्रश्न तेर्साउनुहुन्छ, सङ्घीयता खारिज हुनुपर्छ, प्रदेश खारिज हुनुपर्छ, यहाँ केही माखो मार्दैनन् यिनीहरूले चाहिँ फोहोर जुन छ नि फोहोर छ नि गुहे किराहरू छन् थुपारे क्या यहाँ, त्यो भएर छ नि यहाँ धेरै छोटे राजाहरू भयो, यी छ नि खारिज गर्नको लागि छ नि हामी छ नि आवाज उठाउँछौँ होइन। 35 वर्ष 30 वर्षदेखि छ नि तपाईँको 60 वर्षका नवयुवा र नेपाली छ नि सिंहदरबारमा जानुपर्छ, देशको विकास र निकासको लागि छ नि आवाज उठाउनुपर्छ। हाम्रा जनताको कर छ नि विदेशी भूमिमा होइन, नेपालीमै छ नि विकासमुखी हुनुपर्छ भनेर कराइरहँदाखेरि बौलायो भन्छ, पत्रकारै बौलायो जस्तो के अब के भन्नु।
होइन दाइ, तपाईँहरूको ल ठिक छ, अब के अरे जनता र गरिब जनताहरूको लागि चाहिँ तपाईँहरू गर्दै हुन्छ, तर खोइ त त्यो त्यसमा यसमा देखिनु पर्यो नि त तपाईँको।
ए तेर्का देखिनु परेछ नि, यी छ नि 5 जनालाई छ नि लाल पूर्जा फिर्ता गराइसक्यो भने कति लेनदेनको छ नि, मैले भर्खरै भने नि उहाँ घर जग्गा छ नि हिजो भर्खरै खनारमा डाक्टर साहबसँग छ नि सहकार्य गरेर छ नि मिलाइदिइसक्यो।
हजुर
अब यहाँ जाँदैछ कुन चाहिँ छ नि एउटा प्रहरी भन्नेले चाहिँ नि सबै पैसा लिइसकेछ, त्यो एउटा माझी भन्ने थरकोलाई छ नि जग्गा फिर्ता दिएछ। अहिले ग्रामथानको छ नि गाउँपालिकामा जाँदैछु, जहाँ व्यतिथि त्यहाँ गएर चाहिँ सानो पुरानो यो महाअभियानबाट छन् गर्छन्। हाम्रा संयोजकले जाऊ नयाँ नयाँ ठाउँमा के के हुन्छ गरिब बचाऊ भनेर भनेछ, म छाती फुकाएर हिँड्नेछु,
ल अलिकति बचेर हिँड्नु है, समस्या धेरै छ नि।
केही फरक पर्दैन।
ल ठिक छ पुर्बछानेज्यू, अब अन्तमा तपाईँ देश र जनताको लागि केही भन्न चाहनुहुन्छ?
के भन्नुहुनेछ नि अब जनतालाई छ नि देश दुर्सानको छ नि मुद्दा बोकिएको छ, केही बिगारेको छैन, जनताले बुझ्नु पर्यो। हाम्रो आवाज छ नि साथ लागेर हिँड्नुहोस् होइन, केही फरक पर्दैन। सबैलाई दुई हात जोडेर छ नेपालीपन र नेपाली सद्भाव छ नि सबैको छ नि पहिचान सम्पदा भाषाहरू छन् जोगाओस्, यही छ नि सन्देश महाअभियानबाट दिन चाहन्छु। हस्, धन्यवाद पत्रकारज्यू।